धर्मको, हिन्दू राष्ट्र नेपालको, पशुपतिनाथ भगवानको, समस्त सन्त सद्गुरुहरूको। हजुरहरूले जसरी आज जय मनाउँदै हुनुहुन्छ, मलाई यो जय मनाएको सुन्दा आनन्द लाग्थ्यो, नेपाल आमाको जय। तर हिजोसम्म म नेपाली हुँ भन्दै गर्दा मैले जुन गर्वको अनुभव गर्दथेँ, विदेशमा बसेर अध्ययन गर्दा, भारतमा बसेर पढ्दा, त्यो बोर्डर पार गरिसकेपछि नेपाल भित्रिँदा आफू आमाको काखमा आएको जुन अनुभव भइरहेको थियो, त्यो अनुभव अब हामीले कति दिन बेहोर्ने हो? हामी सगरमाथाको देशमा बस्ने मानिसहरू भनेर सगरमाथा जस्तै उचो गौरवको उचाइमा हामी कहिलेसम्म रहने हो? आज परिस्थिति विकराल भइरहेको छ। देशको राष्ट्रियतालाई धमिराले खान थाल्यो। धमिरा भित्र्याउने हाम्रै नेता बनाउँदा व्यक्तिहरू भए, जसले धर्मनिरपेक्षताको नाममा पश्चिमा मुलुकहरूको हरियो डलरको प्रलोभनमा परेर देशलाई जर्जर बनाउने प्रयत्न गरे। अब म प्रसङ्ग अन्यत्र नलगिकन यतिखेरको घटनालाई इङ्गित गर्न चाहन्छु। एकजना श्रीनिवास नाम गरेका सन्त, उहाँ प्रखर युवा हुनुहुन्छ, उहाँ प्रखर प्रवचन गर्नुहुन्छ। उहाँले गर्नुभएको काम के मात्रै हो भने हामी नेपालका सन्ततिहरू, नेपाल हाम्रो आमा हुनुहुन्छ, नेपालमा जन्मिएका सन्त महात्मा ऋषि मुनिहरू देवताहरू, यी देवताहरूको मर्यादा राख्नुपर्छ। यहाँ पैदा भएको हिन्दू धर्म विश्वमा नै एउटा महत्त्वपूर्ण धर्मको रूपमा मानिएको छ, त्यसलाई यहाँ पहिचान जोगाइदिनुपर्छ। यो पहिचान जोगाऊ खबरदार, उहाँले यति नै भन्नुभएको हो। के यही अपराधकै कारणले आफ्नै घरमा गोली खानुपर्ने हो? एकजना सन्त यसरी गोली खाएर आज हस्पिटलमा निस्लोट परेर सुत्नुपर्ने हो? अब यो अवस्था देख्दै गर्दा एकजना श्रीनिवासको छातीमा गोली हानेको होइन, त्यो श्रीनिवासलाई गोली हान्नुभन्दा 5 दिन अगाडि अघि तामाङको छोरा मोहन लामाले भनिसक्नु भएको छ, 5 दिन अगाडि एउटा एकदम डरलाग्दो धम्कीपूर्ण भाषामा लेखिएको चिठी घर घरमा पुर्याइयो। मैले त्यो चिठी देखेँ। 2025 सनसम्ममा नेपाललाई, म नाम लिएर मुख अपवित्र बनाउन चाहन्न, अमुक धर्मको राष्ट्र घोषित गरिनुपर्छ भन्ने त्यहाँ माग छ। अनि यो धर्मको प्रचार, विधर्मीको धर्मको प्रचार, हरियो डलरमा भित्रिएको धर्मको प्रचारका लागि बाधाको रूपमा आएका नाम किटाएर फलाना फलाना सन्तहरूलाई, महात्माहरूलाई सफाया गर्नुपर्छ अनि हिन्दूहरूका प्रार्थना स्थलहरूलाई समाप्त गरेर अनि अमुक धर्मको फलानो धर्मको प्रार्थना स्थल बनाइनुपर्छ। यसका लागि के नाम गरेको सेनालाई आदेश जारी गरिएको छ र सम्पूर्ण सेनाका व्यक्तिहरू परिचालित भएर यो यो काम गर्नुपर्दछ भन्ने अभिप्रायको चिठी घर घरमा पुर्याइयो। त्यसको 3 दिन पछाडि छातीमा प्रहार भयो। सरकारलाई बिन्ती गर्दा पनि सरकारले थाहा पाउँदैन। सरकारलाई हाम्रो देशको धर्म के हो थाहा छैन, हाम्रा देशमा कुन ऋषिमुनिहरू जन्मे थाहा छैन, यहाँको गरिमा के हो थाहा छैन। मैले सुनेको थिएँ उहिले गिरिजा बाबुलाई कपालमा रौँ थिएन नि, तपाईँलाई केही समस्या हुन्छ भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो के।